कोसिस गर्यो, हामीले बारम्बार प्रयास गरेको बताउने, चाहे त्यो जनतालाई होस्, चाहे त्यो हाम्रा है रिप्रेजेन्टेटिभहरूलाई होस्। कतिले सुने, कतिले बुझे, कतिले बुझेन।
तपाईँको भनाइअनुसार फर्म 6 नभर्नु।
फर्म 6 नभर्नु नै भन्छु म, किनभने फर्म 6 भर्नुभन्दा चाहिँ त्यही पुरानोलाई चाहिँ कसरी हुन्छ, तपाईँले आफ्नो एउटा अब्जेक्सन क्लेम गर्नुहोस्। मेरो भोटर लिस्टमा जुन नाम काटेको छ, मेरो अब्जेक्सन छ त्यसमा, त्यो अब्जेक्सन रेज गर्नुहोस्। तपाईँको पुरानो भोटर कार्डलाई नै त्यसमा सामेल गर्ने तपाईँले कोसिस गर्नु पर्यो, किनभने तपाईँ फेरि नयाँ नागरिक हुन्छ। आजको दिनमा यसो लजिकली सोच्नुहोस् न, 45 वर्ष या 60 वर्षको मान्छेले नयाँ भोटर कार्ड पायो अरे अचानक, उसको भोटर कार्ड कहिलेदेखि बनेको? यति वर्षदेखि। डेफिनेटली थर्ड पर्सनले पनि एक वर्षपछि तपाईँलाई डाउटै गरिरहेको छ, यो मान्छे चाहिँ 2026मा मात्र नेपालबाट आएछ क्या भन्न थाल्छ नि। शङ्का गर्ने ठाउँ किन दिनुहुन्छ? तपाईँको रेकर्डहरू सबै तपाईँले नयाँ बनाउनु पर्ने हुन्छ। यत्रो वर्ष तपाईँले प्यान कार्ड, आधार कार्ड, दुनियाँ कुराहरू बनाउनु भयो, तपाईँको ब्याङ्क एकाउन्टमा के डिटेल्स छ? त्यही पुरानै डिटेल्स छ होइन? अनि त्यो पुरानो डिटेल्सलाई नै बचाउनु पर्ने तपाईँको काम हो। अनि पुरानो डिटेल्स तपाईँको गल्तीको कारणले काटेको होइन नि त, त्यो काट्ने कारण चाहिँ हो यो प्रोसेस। अनि यो प्रोसेसमै काहीँ न काहीँ गल्ती छ, जसले गर्दा तपाईँ भिक्टिम हुनुहुँदैछ। अनि यो भिक्टिम एकपल्टको गल्तीलाई तपाईँले नयाँ कार्ड बनाएर सुधार्ने होइन। नयाँ कार्ड बनेपछि तपाईँ मान्छे नै नयाँ हुनुभयो अब सरकारको लागि, यो प्रशासनको लागि, यो सिस्टमको लागि त्यो गल्ती हुन जान्छ। अनि त्यसले गर्दाखेरि मैले अघि पनि भने, यो एनआरसी, एसआइआर चाहिँ एनआरसी जस्तै पाराले यो फरेनरलाई छटाई गर्ने एउटा प्रक्रिया हो कि। अन्त फरेनरकै रूपमा यो ड्राफ्ट रोल पछिको जुन चाहिँ छटाई हुँदैछ त्यो फरेनरको रूपमा हुन्छ। तपाईँले फर्म 6 जुन चाहिँ नयाँ जम्मा गर्नुभयो भने पनि तपाईँलाई काहीँ न काहीँ त्यो संदिग्ध नजरले नै हेरिने गरिन्छ।
अनि त्यो चाहिँ के छ सर प्रोसेस चाहिँ अब अहिले नि, जब चाहिँ मलाई पुरानै मेरो भोटर लिस्ट नै हुनुपर्छ भन्ने प्रोसेस चाहिँ, अफिसियल प्रोसेस चाहिँ के छ?
अफिसियल प्रोसेस त तपाईँले अब्जेक्सन रेज गर्नु सक्नुहुन्छ। म तपाईँलाई इसिआईकै गाइडलाइन्सको तपाईँलाई जति बेला फाइनल रोल निस्किन्छ, फाइनल रोल पब्लिकेसन निस्किसकेपछि चाहिँ तपाईँले अब्जेक्सन रेज गर्नु पाउनुभयो नि, 15 डेजको तपाईँलाई गाइडलाइन दिन्छ पिपल्स रिप्रेजेन्टेटिभ एक्टको अनुसार होइन। त्यो 15 दिनभित्रमा तपाईँले अब्जेक्सन, अहिले अनलाइनमा पनि सायद तपाईँले अब्जेक्सन रेज गर्ने पोइन्ट भेट्नुहुन्छ, त्यहाँ एउटा बटन दिएको हुन्छ। अनि त्यसमा पनि तपाईँले सायद एकपल्ट या दुईपल्ट अपिल, यो हेर्नुहोस् तपाईँको 7 नम्बर उहाँहरूले जुन चाहिँ दिएको थियो, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई तपाईँले फर्स्ट अपिल गर्नु सक्नुहुन्छ है, त्यहाँदेखि चिफ इलेक्टोरल अफिसरलाई सेकेन्ड टाइम गर्नु सक्नुहुन्छ यदि त्यहाँदेखि तपाईँको गलत तरिकाले या तपाईँको जानकारी बिना होइन या तपाईँलाई मजाले नबताइकन गरेको हो भने यो दुईपल्ट तपाईँले अब्जेक्सन रेज गर्नु सक्नुहुन्छ। त्यो अब्जेक्सन रेज गर्नु नै तपाईँको एक्चुअली अधिकार हो र राइट प्रोसेस पनि हो। किन इसिआईले गाइडलाइन्समा भनिदिएको छ, नाम काट्दाखेरि चाहिँ तपाईँले अब्जेक्सन रेज चाहिँ गर्नु पर्यो भन्ने। अब्जेक्सन रेज गरेन भने that was correct, उनीहरूले जुन एक्सन लियो। Form 6 is the new identity क्या, त्यहाँदेखि तपाईँको आइडेन्टिटी नै नयाँ भयो, त्यो चाहिँ गलत हुन जान्छ। अनि म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालतिर म देख्छु विभिन्न राजनीतिक दल, विभिन्न सोसियल एक्टिभिस्टहरू या ब्लगरहरूले होइन मिसइन्फर्मेसन फैलाइरहेको। मिसइन्फर्मेसन फैलाउनु तपाईँको सायद भ्युज कुनै के को लागि ठिक होला, तपाईँको कुनै आफ्नो पोलिटिकल आइडियोलोजीको लागि ठिक होला, बट अल्टिमेटली यसमा जनताको भविष्य जोडिएको हुन्छ। अनि अलिकति गम्भीर भएर तपाईँले जे बोल्नुहुँदैछ, जे फ्याक्ट राख्नुहुँदैछ, कमसेकम त्यसलाई अलिकति इभ्यालुएट गर्नुहोस्, त्यो साँचो हो कि होइन। जनप्रतिनिधि स्पेसली सांसद राजु विष्ट मैले देखिरहेको थिएँ, उहाँले पनि कतिपय वाहियात कुराहरू गरेको थिएँ। त्यसो होइन, यो गम्भीर विषय हो, गम्भीर विषयलाई अलिकति सेन्सिबली राखिदिनु भन्ने आग्रह गर्न चाहन्छु।
यसको समय सीमा चाहिँ कति छ अझै?
15 डेज।
अझै
फाइनल रोल आइसकेको 15 डेज डिलिट भएकोहरूको निम्ति, उसको लागि त आइहालेको छैन। जस्तै मानिलिउँ
आज तपाईँको 7 दिन भइसक्यो, 7-8 दिन, आज त 8
7 दिन, आज 8 दिन, अझै 7 दिन। अब जस्तै मानिलिउँ विचाराधीन छ, उनीहरूको कुनै डेडलाइन आएको छैन, तर विचाराधीनमा मानिलिउँ अब 7.5 लाखको जुन चाहिँ मानिलिउँ भोलिको दिन कुनै एउटा सप्लिमेन्ट्री आयो पनि अरे सानो नम्बरकै लागि, या जहिले आउँछ, आएको दिनदेखि अब तपाईँको फेरि 15 दिन सुरु हुन्छ। मानिलिउँ त्यसमा तपाईँको डिलिट भयो भने तपाईँले फेरि त्यसमा 15 डेजको अब्जेक्सन रेज गर्ने गाइडलाइन एउटा टाइम पाउनुहुन्छ। त्यो 15 दिन चाहिँ डेडिकेटेडली सोच्नु पऱ्यो, किन त्यो 15 दिन सकेर 16 दिन भयो भने इसिआई रेस्पोन्सिबल हुँदैन।
अनि जसले फर्म 6 भरिसकेको छ उहाँहरूको चाहिँ के भयो भनेपछि त उहाँहरूको त अब नयाँ बन्ने भन्ने।
अब त्यो जसले जम्मा गर्नुभयो र जसले रिसिभ गर्यो उहाँहरूले बुझ्नुहुन्छ खासमा यसमा, खासमा त्यो गल्ती चाहिँ त्यहाँनिर हुन्छ। अनि अर्को कुरा के भन्न चाहनुहुन्छ भने यो अचम्मको नियम छ नागरिकताको क्या, कसैले पनि फर्म 7 भरेर तपाईँको एगेन्स्टमा कम्प्लेन गरेर तपाईँको नागरिकतालाई होइन यो विवादास्पद बनाइदिन सक्छ है, तपाईँलाई हियरिङमा बोलाउन सक्छ। अब जसले कम्प्लेन गर्यो ऊ ढुक्कसँग सुतिबस्छ कि, अनि जसलाई चाहिँ कम्प्लेन गरिदियो जसको एगेन्स्टमा, उसले चाहिँ प्रुभ गर्नुपर्छ क्या म नागरिक हो भन्ने, यो बाध्यतामूलक। अनि त्यो किसिमको छ। अनि काट्दाखेरि पनि अब इसिआईको जिम्मेदारी छैन, इसिआईले 15 दिनको विन्डो दिएको छ, 15 दिनको विन्डोमा तपाईँले प्रुभ गर्नु पऱ्यो अब क्या, आफू अब्जेक्सन गर्ने, आफूले प्रुभ गर्ने, यो चाहिँ एउटा अलिकति गलत नियम हो जस्तो लाग्छ मलाई। किनभने इसिआईले काटेपछि तपाईँले क्लियर कट यो कारणले गर्यो भने पो तपाईँ पनि क्लियर एउटा आइडिया लिएर यसको समाधान यो भन्नु सक्नुहुन्छ। But you don't have any clue क्या, त्यस्तो खालको एउटा स्थितिमा छोडेको छ, जसले गर्दा पनि धेरै जनताहरू अन्यलमा छन्। अनि यो सिचुएसनबाट बाहिर निस्किनुपर्छ अनि त्यसको निम्ति सङ्गठित हुनुपर्छ। तपाईँहरू जतिजना डिलिट भएको हुनुहुन्छ, एटलिस्ट एकपल्ट मिलेर एक ठाउँमा आएर तपाईँहरूले कुरा गर्नुहोस्।
अनि यो कुरा आजभन्दा अगाडि जस्तो 28 तारिक रोल फाइनल रोल निक्ल्यो, त्यो पछि 7 दिनसम्म तपाईँले यो कुरा चाहिँ किन भन्नु
मैले 28देखि, तपाईँले याद गर्नु भने 28देखि अवेरनेस गरिरहेको छु यो।
होइन? तपाईँले यो फर्म 6 भर्नु हुँदैन भन्ने कुरा त साह्रै हाइलाइटमा आएको जस्तो लाग्यो।
होइन, मैले यसो भने हेर्नुहोस्, त्यति बेला मैले से से मतलब फेज वाइज मान्छेमा त अवेरनेस त छैन। मैले फेज वाइज दुई तिनवटा कुरा राखेँ। पहिलो कुरा के राखेँ भने यो भोटर लिस्टमा नाम काट्नु चाहिँ सिरियस अफेयर हो, किनभने डिटेक्ट, डिलिट एन्ड डिपोर्ट यो मेसेजमा मैले अलिकति दिएँ। हेर्नुहोस् है, भोटर लिस्टमा काम काट्यो, किन हाम्रो मान्छेहरू नाम काट्यो के हुन्छ के हुँदैन भन्ने खालको स्थिति अहिले पनि छ। र त्यति बेला भने कमसेकम यो भोटर लिस्टमा नाम काटिनु भनेको चाहिँ नागरिकताकै विवाद हो, तपाईँ भोलि डिपोर्ट हुनसक्छ, सेन्ट्रल गभर्मेन्टको चाहिँ स्किम र सोच यस्तो छ भनेर बताएँ। सेकेन्ड फेजमा बताएँ त्यो कारण किन हुनसक्छ। मैले फर्म 7को कुरा गरेँ, बङ्गालभरि फर्म 7को है प्रचार गरेर यो दुरुपयोग गरेर भनौँ न है, धेरैको नाम काटियो। हाम्रो यहाँ पनि छिमेकीको लागि कसैसँग आरिस हुनै सक्छ, अनि छिमेकीलाई आरिस गर्नको निम्ति ठुलो कारण चाहिँदैन। अनि त्यो तपाईँले बकाइदा फर्म भरि भरि भने कहीँ अफिसमा दिन जम्मा पनि गर्नु पर्दैन, अनलाइन तपाईँले फर्म 7 एप्लाई गरिदिनु सक्नुहुन्छ कसैको पनि एगेन्स्टमा। मलाई तपाईँसँग रिस उठ्यो अरे, मैले घर बसी बसी अनलाइन फर्म 7 तपाईँको नाममा गरेँ भने भोलि तपाईँले हियरिङ पाउनुहुन्छ।